Happy birthday to me. Happy birthday to me. Happy birthday, happy birthday. ल हेर्नु साथी, यो चाहिँ हाम्रो चक्लेट लाभा केक रहेको अझ। यो चाहिँ हाम्रो रक्ती केक छ। ल हेर्नुहोस् यार, कस्तो मजाको केकै जस्तो सेप बसिरहेको रहेछ। आज चाहिँ यसको हल्का भुटुवा सुटुवा बनाएर खाने प्लान छ क्या। रक्ती भुटन खाने। यो चाहिँ हाम्रो राँगाको हो। पहिला पहिला यो रक्तीहरू त्यति साह्रो टेस्ट लाग्दैन, तर पछिल्लो टाइममा चाहिँ अलिअलि टेस्ट लाग्न लाग्थ्यो। फेरि बिचमा धेरै भयो मैले नखाएको है, 6-7 महिनै भयो नखाएको। आज ट्राई गरौँ। अनि हाम्रो यहीँ चिकन रोस्ट, यो चाहिँ हाम्रो यसपालिको फर्स्ट ब्रोइलर हार्भेस्ट हो। यो चाहिँ यसपालिको फर्स्ट, यो चाहिँ हाम्रो फर्स्ट ब्रोइलर, यो लटको चाहिँ फर्स्ट ब्रोइलर हो आजै। धन्न हेर, 2 केजी त कटिसकेछ नि त मोरो त। कति हर्लक्कै कति छिटो हुर्किन्छ। यो चाहिँ चिकन रोस्ट बनाउने आज। ओइ, आमालाई यसो बनाएर खुवाउन। एकछिन अझै म्यारिनेट भइरहोस्, हल्का सल्ट म्यारिनेसन मात्रै छ आज यहाँ चाहिँ। धेरै पर्दैन हो, जति हाल्यो नि भित्र डिपसम्म पुग्दैन, त्यस्तै हो। लरिरहेको आज। ओहो, चिकन पाक्यो, ल हेर्नुहोस् यो। अरूभन्दा जुस बाफ्रे, यहाँ कति धेरै रस झरेको। स्टक बनाएर होइन, सस बनाउनु हुन्थ्यो। ठिकै छ, आज हामी चिकन रोस्ट। सुत, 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 सुत।
मेरो घरको देउतालाई चढाउनु पर्यो नि पहिला।
सुत।
सुत।
सबै चढाउने?
ए, खुर्सानी।
खुर्सानी।
ल, यहीँ।
ऊ भुटुवा पनि चढाउनु त। ए, ठिक हो।
यहीँ राखौँ है।
ल, त यहीँ राख्नु। ए, ल, ल, बसेर खाँदै लिँदै गर्नु ल। म यो चाहिँ आज हाम्रो के के छ? यी भुटुवा छ, यो चिउरा छ, यो चाहिँ चिकन रोस्टमा।
चिउरा।
तपाईँ के खानु पहिला?
पहिला?
खुट्टा, खुट्टा, पखेटा के के खाने? पहिला हो त्यही तोड्नु हो, केही नुहुन्न।
यहाँ तोडेर खाने हो।
हो त्यो ल, त्यो त तातो तातो हो, त्यो यता फर्काउनु त, ए, फरक यता फर्काउनु त हो त्यसलाई।
यसो समातेर बाबा।
दाइलाई।
यसरी?
अँ, हो त्यसरी।
यसरी?
अँ, हो त्यो फर्का, तोड्न सजिलो हुन्छ नि। ल, तातो तातो छ, एउटा मात्रै तोड्नु, तातो छ।
तातो हो, मैले सकेन।
ओ, ल, ल, खानु, खानु, तपाईँले खानु न। तपाईँ लिनु, बाबालाई त, बाबाले तपाईँ लिनु न। ल, लिनु, खानु त, चाख्नु त कस्तो भएछ?
ल है, ल खाएँ। पहिला सुन्नु, मैले चाख्छु है।
ल, ल। ल, ल, लिनु, लिनु। नुन लाग्छ लागेन? चोपेर खानु नलाइन, नलाइन होइन। यो त साग, सलाद, ड्याडी, सलाद ल्याउनु न। म चाहिँ, हामी चाहिँ चिकन म चाहिँ ब्याकबाट जान्छु, हामी पछाडि खाने।
ऊ त्यो थालमा राख्नु।
ओहो हो हो हो, रस कति धेरै रस चुहिएको त्यहाँ। मान्छेले खाने घाँस। ल ठिक छ, म यसो क्यामेरा मिलाउनु पऱ्यो नि। ओहो ओहो। अच्छा, अच्छा, अच्छा। हो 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 हो।
By by.
ल, हामी चाहिँ पहिला डायमन्डबाटै स्टार्ट गर्छौँ म चाहिँ।
यो चटनी खाऊ है। हेरी खाऊ।
चिकन मजाको छ है। आजभन्दा अरूभन्दा हामी पहिला भुटन खाने भन्ने प्लान हो। लेग पिसहरू खानुपर्छ नि, मेरो उठिन्छ। ओहो हो हो।
अलि अगाडि आउनु।
चिकन रोस्टको यो ढाड चाहिँ साह्रै मिठो हुन्छ क्या।
कति निम्बु यता दिनु त।
भन्ने त खाने। ल खाए।
त खाने यसरी हो त्यसरी।
अँ, त्यसरी खानु साब्रो रसिलो हुन्छ है। मलाई त यो नि गिरिराजको ठिक हुन्थ्यो त। आज
यो पनि ठिक छ हौ।
यो लटको हाम्रो पहिलो बोइलर भयो।
पहिलो यो पहिलो बनी गर्ने है। खा तिमी खानु।
यो कुरकुरे हड्डी खानु न, त्यो हड्डीहरू फाल्नु न हौ।
गिरिराज त ठुलो छ नि।
गिरिराज रसिलो हुन्छ नि यो खाँदा। मासु खाने तरिका चाहिँ यो है।
खाना खाने तिमी फटाफट खानु अब।
त्यही नै।
छोराभन्दा आमा सित।
सलादको साग भएको यो अचार पनि यसो दलेर खाने, यसो दल्ने,
दलेर यहीँबाट लिनु न आफ्नो अर्काले।
यसो गर्ने अनि खाने हो। अचार मासु हालेर सबै भुटुवा अलिअलि प्लेटमा लिनु।
यदि यहाँ हो त्यहाँ राख्नु। आज त धेरै जानु छैन होला, हामीले त यो मासु खानु सक्दैन।
कहाँ सबै खाने
एकैचोटि आएर खाने।
भुटुवा। ल आजको भुटुवा मिठो भएछ हौ।
मेरो त
यो चाहिँ राँगाको भुटुवा। ल अब ठिक छ। यो चाहिँ रगत पनि मिसाएको छ। यो चाहिँ मलाई यहाँ मेरो त हड्डी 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 कुखुरा ठिक्क काल्न बिस्तारै बिस्तारै थप्दै खाम्ला। ल धेरै पछि यो राँगा भुटुवा धेरै पछि खाइरहेछ।
बिस्तारै बिस्तारै। यो चाहिँ कता उता राख्नु।
उतै राख्नु न, उतै।
ल बाबा
चिउरा यता, चिउरा नै हाल्नु त।
हालिहाल्नु।
अँ हुन्छ।
हुन्छ।
कहाँको झिक्यो चुरो यहाँकै?
अँ ल बाबा होइन ठिक, बिस्तारै बिस्तारै खाने हो।
अँ लाग्यो
कोक कोकहरू धेरै खाने
एकैछिन बगाइदियो नि त।
खाना भने फेरि है।
होइन क्या। छ्या, मैले कोक नखाएको 6 महिना भइसक्यो।
अनि
म पखेटा खान्छु अलिकति, पखेटा खाने डाइरेक्ट। ओहो, चिकनको त विङ्स खुट्टा पखेटा हो कि, छाती त लास्टमा हो।
मेरो पानी हेर है।
हड्डी राख्ने ठाउँ ए
त्यसो नराख्ने हुन्छ।
ताजा।
गोर्खोले पनि एउटा।
होइन, यहाँ छेउछेउमा राख्नु हुन्छ।
अहिले अन्त मिठो छ है।
यो भुटुवा अचार मिठो छ हौ। यो पनि सलादमा बेरेर खानु
अन्डा सलादमा दिएर अन्डा
काइदाको छ। म अब सिलमको पात पनि हुर्किएन क्या मेरो यसपालि। सिलमको पात वन सिलम राखेको रोग खोइ बिउ फल्छै फल्दैन। फेरि एक टुक्रा चाख्ने, यसलाई खप्प खप्प हुन्छ, अलिक उस हुँदैछ।
के
यो रगत यत्तिकै मैले उमालिदिएको क्या।
ए मलाई खाना भयो।
ठिकै हुन्छ, अलिक फुक्का फुक्का हुँदैछ। घाँटी आमाको पनि अलिक अप्ठ्यारो हुन्छ। डाइरेक्ट चाख्ने एउटा त्यही रगत हो। अनि ठिक छ,
खाऊ न।
फुक्का फुक्का छ। म यसो के भन्छ भने घाँटी निल्नै अप्ठ्यारो हुन्छ नि त।
झनै खाएकै छ। यो खाने हो बरु।
त्यसरी हालेर खानु त मासु, यो मासु हालेर खानु
त्यो पनि धेरै ठुलो नहाने, पक पक अड्किरे।
ठिक ठिक खानु न। म अलिक चिउरा थप्छु।
खा खा बिस्तारै खाऊ।
चिउरा खानुपर्छ, चिउरा नि राम्रो हो कि भात चिउरा। आजकल झन् बासमती चामल नक्कली हो भन्दैदेखि झन् बासमती चामल ल्याउनै किन्न मन नलागिरह। म जेठो बुठो चामलै खाएँ, लोकल कुटेको चामल।
3 मुरी।
सलाद सलाद थप्नु नानी।
लेटो बुटो
अहिले नयाँ त कुट्दैन,
कति पछि भुटन खाएँ म त। चिउरा भुटुवा।
किनेर ल्याउनु पर्ला नि।
यो अचार यसो मोल्नु, भुटुवा हाल्नु, कोरियन गोचुचाङ
बाबाले दिउँ है।
नेपालमै बनाएको चिज हो, अब कोरियाबाट आयो भनेर लगाइदिएर हुन त ठिक ठिकै छ, राम्रो मिठै छ।
फेरि ल है त्यहाँ
अरू के हाल्ने, चिउरा हाल्नु।
चिउरा हाला, भुटुवा हाला, मासु त म त आगै
होइन ठिक छ, अचार चिउरा भुटुवा खानु।
धेरै खाइयो कि हो कि धेरै खायो भने
बिचरा। यो आएपछि केटकेटीहरू आउँछ आफूलाई। ओहो ओहो, ससा अब म अरू यो भुटुवा खान्न भनेर उस गर्दै
नखानु मैले कराउनु।
आएका पिकनिक खान पुग्यो। न त हामी भुटुवा मात्रै खाने प्लान, त्यो ससा नि खान चाहन्न।
यो खान्थ्यो नि त त्यसले।
अर्का भए भाग्यो, बिहामा भतेर खान गयो।
यो भुटुवा कलिलो रहेछ है।
राम्रो रहेछ। मलाई कोही कोही त साह्रो चबाउनु नसक्ने होइन।
त्यही त कलिलो रहेछ।
चिकन विङ्स
अनि म त
सलादहरू खानुमा यो खानु, यो खानु, मेवा मेवा गुलियो छ, कस्तो मिठो।
धनियाँ है।
बाबाले खानु,
बाबुलाई आधा
काँक्रो खाने, भुटुवाहरू हालेर खानु।
केटाकेटीलाई भरे आउँदा खाजा
राख्नु भरे भरे खाने। यस्तो चिजहरू भैँसी मासु, राँगा मासु यिनीहरू अब लिमिटमा खाने। यो छाला खानेमा
अगाडि म त
ठिक छ। यो राख्नु, यो सिलाउँछ।
झोल निस्किँदो रहेछ खाने।
रस नि, रस।
खानु कि खानु तिमी त म त अघि बाबाले ल्याएर नि दियो।
ठिक छ। भुटुवा कति मिठो छ हौ। यसरी पोको पारेर भात पोको पारेर खाने भनेर ल्याएको, यहाँ हामी चिउरा पोको पारेर खाएर
अस्तिको मिठो आउँदा यो मिठो भयो आउँदा।
है कुरुङ कुरुङ। म फेरि तपाईँ अगाउन्न कि होइन?
किन नगाउने?
ल मुलाको अचार यसमा नि तपाईँ मुलाको अचार मात्रै बेरेर खानु, चिउरा मुला अचार अनि यो मासु भयो भने अलिकति काटिदिउँ मासुमा।
अँ के मासु भयो मलाई
यो होइन बाबाले बनाउनु भएको मुला अचार कस्तो मिठो भयो,
ठिक्क छ है।
टक्क एकदम खाइदा। यो सलादको साग चाहिँ मलाई चाहिन्छ हौ, अझै रोप्नुपर्छ, फेरि बिउ बनाउनु पर्यो।
त्यो हाम्रो ठुल्ठुलो भएको के छिपी छ।
अब खाने, अब त्यो दुईचोटि तिनचोटि खाएर सकिहाल्छ नि फेरि। अब एक दिन बुङ्गुरको मासु ल्याउँछु। मैले डेली साग खाइरहेछ।
खानु त लोकल छैन।
पाएन, यही मात्रै पाएन। यो कुखुराको ढाड कस्तो मिठो हुन्छ।
पेट आएपछि।
चम्चाले खानु न, हुन्छ। काँटा भयो।
म हातले खाने म त।
हातले खानु।
हातले खानु सजिलो।
हामी हातले खाने नि, हामी नेपालीहरू हातले खाने, कहाँ चम्चाले खान्छ। टकटक पनि कराउँछ अलिअलि, अब खाए जाति हातै बेस्ट।
हिजो उता ओइ।
ओइ।
यत्रो यत्रो पुरी कासेर मैले त्यो दुई दुईवटा।
दुईवटा कुखुरा राति बन्धाएर आएर है, न्याक्कै घाँटीमा समात्दो रहेछ नि त फेरि।
अनि घाँटीमा समाउँदैन सँगै।
मलाई हुनु यत्रो होला अनि त्यही बिरालो जत्रो हुन्छ, खैरो खैरो।
मैले भुलेछ नि, एकछिन अहिले थुन्छु भनेर नथुनेको नि।
बाबा यसो हो कि भोक लाग्यो भन्यो।
होइन बिरालो कि ए अँ।
त्यो दिनमा हो नि त।
कुखुरा वाङ्ग भएको, अर्को त बिरालो दुइटा, एउटा एउटा लिएर भागेन हुन्थेन काम, दुइटै मारेर छोडेर।
म त फेरि बाबालाई कराइरहेको।
भुटुवा। ल बाबा, अहिले भयो।
भयो।
भुटुवा चिउरा चा मोलेर खाने अब।
यो पनि खाऊ।
पहिला यो खान्छ सरी। मिठो हो।
निम्बु खुब रसवाले रहेछ है।
नेउरी मुसाले उस गर्यो कि।
आएको रहेछ। हा गरिदेऊ न। त्यही देखेर कराएको।
खानुमा।
खायो। ठिक्क छ मुलो आज।
मुला ठिक्क हो, मेरो पनि ठिक्क भएछ। ए त्यो ढाड त्यो पखेटाको त्यो।
मासु खा।
होइन, अब त्यो भरेतिर खाने। यो फोडेर अलिकति सेलाउँछ, यत्तिकै राख्यो भरे केटकेटीहरू आयो भने
नानीहरूले खान्छ।
सबैले खाने। अलि अलि रसिलो हुन्छ क्या, यत्तिकै फेरि फुक्क हुन्छ। हामी
त्यो ओभनभित्र हाल्छ है।
अब पखाटा आधी आधी खायो।
खाऊ।
अब
अलि खाऊ तिमीले, अलि खाइन।
छातीको भाग फुक्का हुन्छ झन् एकदम।
तिमी त भन्दा हामी त बिहान भोलि खाएको नि।
म नि बिहान त्यत्रो ब्रेकफास्ट गरेँ।
तिमीले बनाएको बोडोको भोलि खटेर भट्टा मेथी पानी खायो दुई गिलास।
ल भुटुवा मिठो हो क्या।
बाबाले ल्याएको भुटो पनि खायो मैले त। खाऊ छोरो खाऊ।
पखेटा ए खुर्सानी टोक्नु नि हो।
धेरै नटोक।
अलिकति त अलिकति टोक्नु पऱ्यो नि।
देखाउनु म त्यो।
ल
साग खानु त बाबा, त्यसमा हालेर।
साग खानु। अँ साग सबै खाने के तपाईँ मात्रै भने खानु साग।
तपाईँ साग खानु त। मैले त तिमीले भन्दा पनि धेरै खाएँ होला।
साग त अनि साग त के भयो त, साग जति ऊ रस हो।
पानी हेर त। त्यो रस।
त्यसको।
मैले त खाएँ धेरै।
आयो हेर्नु बाबु।
उल्टो मुनिबाट आउँदैछ नेहरू छ।
सानो भएर भित्र घुस्छ।
ठुलो भएर लानु सकेन।
गयो।
त्यो पालमा बसिरह।
यो हड्डी फाल्छ नि, यही खाना आउँदो रहेछ।
कलिलो साग एकदम मिठो छ क्या। आयो फेरि।
यसो दुलोमा टाउको निकालेर। भोलि सानो चल्ला आउँछ, जोगाउनु पर्छ फेरि। यो ढोका बन्द गरेपछि केही हुन्न।
यो चिउरा भुटुवा यसरी मोले खान्छ भने मजाको ठाउँ। ओ ल, साग भएको फाइदा यही हो नि त। मासु तोडिदिउँ।
यो खा।